अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सचेत धराने समूहका प्रतिनिधि ज्यू कोही हुनुहुन्छ भनेदेखि र विशेष गरेर अध्यक्ष आउनुभएको छ भने हाम्रो निरज लिम्बूज्यूलाई म अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ आउनुभएको छैन भने उहाँको प्रतिनिधि भए पनि आएर चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रेजिमेन्टल एसोसिएसनका अध्यक्ष अथवा प्रतिनिधि आउनुभएको छ भने कृपया गरेर अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो रेजिमेन्टल एसोसिएसनका अध्यक्ष त्यहाँ बाटो अलिकति खाली गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो भारतीय भूपू सैनिक सङ्घका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि भारतीय र हाम्रा रेजिमेन्टल एसोसिएसनका अध्यक्ष मेजर झट्टमान साहब आइसक्नु भएको छ र उहाँलाई खदा लगाएर सम्मान गरिदिनुको लागि पनि म हाम्रा श्रम अभियानका अग्रज दिदी हाम्रा समला नानालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रा मेयर साहबलाई पनि खदा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भारतीय
थाम्दैन हौ यो, यहाँ तल राखिदिनु सबै।
भूपू सैनिक सङ्घका अध्यक्ष हुनुहुन्छ भने अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सिङ्गापुर पुलिस भूपू सङ्घका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, मैले ठ्याक्कै नामहरू यहाँ एक्ज्याक्ट नआएको कारणले गर्दाखेरि यो प्रतिनिधिहरू आउनु भएको छ भनेदेखि मैले भनिरहेको छु। अध्यक्ष नै आउनुभएको छ भने ठिकै छ, नत्र भनेदेखि उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो गोर्खा चौतारीको तर्फबाट अध्यक्ष आउनु भएको छ। अध्यक्ष आउनु भएको छैन भने हाम्रो क्याप्टेन पूर्ण साहबलाई नै म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरेर हाम्रा अतिथिको रूपमा म केही नामहरू वाचन गर्नेछु र नाम मैले तपाईँहरूलाई यहाँ विशेष गरेर वरिष्ठताको अगाडि हुँदा नि मैले सिरियली नाम वाचन गर्न चाहेँ, किनभने हाम्रो कार्यक्रम एकदमै छिटोभन्दा छिटो कार्यक्रम सक्नुपर्ने भएको छ अत्यन्तै व्यस्तताको बावजुद। धराने समूहको तर्फबाट कोही प्रतिनिधि आउनु भएको छ भने अगाडि आएर मञ्चमा आएर चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। सचेत धराने समूहको कोही आउनु भएको छ भने। त्यसै गरेर हाम्रो टिकानाथ रोनाहाङछा हाम्रो एकदमै अग्रज हाम्रा भूपू सैनिक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा क्याप्टेन आरके लिम्बू साहबलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म केही नामहरू वाचन गर्न चाहन्छु जो चाहिँ अत्यन्तै महत्त्वपूर्ण नामहरू छन्। त्यसमध्येमा म तपाईँहरूलाई विशेष गरेर तपाईँले यहाँ पछाडिपट्टि ब्यानरमा देखिरहनु भएको छ श्रम संस्कृति पार्टी। तपाईँहरूलाई थाहै छ हाम्रो पार्टी अहिले दर्ताको अन्तिम चरणमा आइसकेको छ र एउटा यो पार्टी दर्ताको लागि भनेर हामीले एउटा तदर्थ समिति बनाएका थियौँ। उक्त तदर्थ समितिका केही नामहरू यहाँनिर सबै त हुनुहुन्न, यहाँ धरानबाट केही प्रतिनिधिहरू हुनुहुन्छ र ती प्रतिनिधिहरू सदस्यज्यूहरूको चाहिँ म नाम वाचन गर्न चाहन्छु र उहाँहरूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्नेछु र म फेरि पनि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै म अगाडि बढ्नेछु। र त्यसमध्येमा हाम्रा अम्बिका खड्का सङ्ग्रौला सिस्टर कहाँ हुनुहुन्छ, अगाडि आएर हाम्रो उहाँलाई जोरदार ताली बजाइदिनु होला। त्यसै गरेर हाम्रा सत्य घले गुरुङज्यू जो हाम्रो श्रम संस्कृति पार्टीको अहिले प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रा प्रसाद राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु होला र फेरि हामी यहाँ भोलिन्टियरको रूपमा पनि काम गरिरहनु भएको छ। त्यस्तै गरेर हाम्रो सुनिता बडामा राईज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रकला याखा ज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आफै समीर तामाङज्यू तपाईँहरूकै सामुमा छु, म आसन ग्रहण गर्नु पर्दैन होला र म यहीँ बसिरहेको छु। र अब भने म फेरि पनि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै हाम्रा श्रम अभियानका एकदमै अग्रज भन्नुपर्छ, निरन्तर हामीलाई यो अभियानलाई 24 आवरै समय दिएर अगाडि बढाइरहनु हुने हाम्रा श्रम अभियानका अग्रज मामा भन्छु म चाहिँ, अब धेरैजनाले दाई भन्नुहुन्छ, दत्त कुमार लिम्बूज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो श्रम अभियानकै श्रम अभियन्ताका हाम्रो अग्रज दाई दिनेश बान्ताबाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानकै हाम्रा एकदमै अग्रज अभियन्ता, हामीलाई हरदम साथ समर्थन गर्नुहुने हाम्रा श्रम अभियानका अभियन्ता हाम्रा कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानलाई निरन्तर समय दिइरहनुहुने हाम्रो केही म नामावलीहरू पनि म सबैजनाले गर्नुभएको छ, केही मैले नामावली मात्रै वाचन गर्न खोजेको हो, तपाईँहरूलाई अन्यथा नदिनु होला। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष यथास्थानमै आसन ग्रहण गर्दा पनि भयो, होइन भने यहाँ मञ्चमा यहाँनिर कुर्सी भइन्जेलसम्म चाहिँ तपाईँहरूलाई म यहाँ बोलाउनेछु। त्यस्तै गरेर हाम्रा अग्रज श्रमदाता काजीमान गुरुङज्यू हाम्रो एकदमै सबैभन्दा अग्रज मध्येमा उहाँ चाहिँ एकदमै, अब हाम्रो मेयर साहबले भन्नुहुन्छ मेयर साहबभन्दा 6 महिना कान्छो हुनुहुन्छ अरे उहाँ चाहिँ है, 88 वर्ष मात्रै हुनुहुन्छ है। अब र त्यस्तै गरेर म सबैजनाको नामहरू वाचन गर्दै जान्छु। हाम्रो तर्कबहादुर मगरज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा अग्रज श्रमदाता चन्द्र चामलिङज्यूलाई पनि म आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा यथास्थानमै भन्नुपर्छ हाम्रो एमके बाङदेलज्यू, हाम्रा धरानको भानुचोक सरसफाइ अभियानका एकदमै अग्रज निरन्तर लागिरहनु भएको छ हाम्रो एमके बाङदेल दाजु, उहाँलाई पनि जोरदार ताली साथ गर्नुहोस्। र म यथास्थानमै आसन ग्रहण गर्नको लागि चाहिँ म सरस्वती नाम पनि वाचन गर्न चाहन्छु। हाम्रो हिरामाया गुरुङ हाम्रो श्रमदाता अभियानका हाम्रो अग्रज, उठेर उठिन्छ दिनु होला है सबैजनाले नाम वाचन गर्नु, तपाईँलाई त्यहाँ असहज हुन्छ भनेर। त्यसै गरेर हाम्रो स्वतन्त्र दिदीबहिनीका हाम्रो अध्यक्ष पार्वती राईज्यू, हाम्रा निवर्तमान अध्यक्ष स्वतन्त्र दिदीबहिनीका विष्णु याखाज्यू, त्यसै गरेर हाम्रो फुलमाया तामाङज्यू, त्यसै गरेर हाम्रा टिकानाथ ग्रहणको क्रमलाई म निरन्तर दिइ नै रहनेछु। हामी सबैजना है यहाँ अगाडि बस्ने पछाडि बस्ने हामी सबैजना नाम आउने नाम नआउने सबैजना हामी एउटै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म विशेष गरेर म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो मेयर साहबले भन्ने गर्नुहुन्छ ऊ पछाडि बस्ने अहिले मेरो आवाज मात्रै सुन्ने पनि सबैजनाको महत्त्व त्यति नै छ जति यहाँ मञ्चको अगाडि बस्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मैले धेरै समय नलिकन फेरि म आसन ग्रहणको क्रमलाई पनि म अगाडि राख्ने क्रम गर्दै हाम्रा कार्यक्रमका सभाध्यक्षको अनुमति लिँदै कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी यो देशको राष्ट्रको आज राष्ट्रगान चाहिँ लाएर चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउँछ। राष्ट्रगानको लागि चाहिँ हाम्रा र हाम्रो पुराना श्रमदाताज्यूहरूलाई विशेष गरेर हाम्रा गेट बाहिर भित्र होइन सबैले भोलिन्टियरको रूपमा काम गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै अब हाम्रो राष्ट्रगान बज्ने भइसकेपछि सबैजना उठ्ने होला र सबैजनालाई एकचोटि उठेर राष्ट्रगानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान बजाइदिनुको लागि म हाम्रो म्युजिकलाई।
धन्यवाद छ। र अब र यसै क्रममा धेरै धेरै धन्यवाद सबैजनालाई। र अब हामी एउटा फेरि पनि सानो एउटा फेरि कार्यक्रम छँदैछ। विशेष गरेर आज यो हाम्रो राष्ट्र, यो देश, आज यो मातृभूमि, आज हामी नेपाली भन्न गौरव गर्दछौँ। के कारणले गर्दछौँ भन्दाखेरि आज ती वीर योद्धाहरू, जो वीर शहीदहरू जसले आफ्नो ज्यान, आफ्नो परिवार भन्दा पनि यो देशलाई पहिलो प्रायोरिटी दिएर शहीद भए, अनि आज ती शहीदहरूको कारणले गर्दा आज हामी नेपाली हौँ र यो माटोमा हामी आज फल्न फुल्न पाएका छौँ। ती वीर शहीदहरूप्रति समर्पित गर्दै फेरि पनि हामी एक मिनटको शहीदहरूप्रति सम्मान गर्दै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र उक्त श्रद्धाञ्जली अर्थात् उक्त सम्मान अर्थात् उहाँहरू शहीदहरूप्रतिको सम्मान कार्यक्रममा फेरि पनि उठेर एक मिनट मौन धारणमा सहभागी बनिदिनुका लागि म सम्पूर्ण उपस्थित हाम्रा अतिथि पाहुना र हाम्रा संवाददाताजीहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समय चाहिँ म आफै हेर्छु है।
सिलिचुङ ह्याट त्यो गरेपछि त खतम भइगयो नि यार।
समय सुरु। धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रम अब हाम्रो औपचारिक रूपमै सुरु हुन लागिरहेको छ र सुरु गर्नका लागि चाहिँ आज हामी अलिकति फरक प्रकारले हामी सुरु गर्दैछौँ। र आजको कार्यक्रम चाहिँ हामी कार्यक्रम सुरु गर्नको लागि चाहिँ हामी हाम्रो श्रम दानको गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीतले चाहिँ हामी आज विशेष यो गीत गाएर सबैजनाले यो गीत गाएर चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन हुनेछ। र यसको लागि चाहिँ हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई यो गीत बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सबैजना एकचोटि उठेर नै है, सबैजनाले उठेर नै एकचोटि फेरि पनि अल्छी लाग्न सक्छ, उठेर नै यो गीत गाइदिनको लागि पनि म सबैजनामा अनुरोध गर्न चाहन्छु। गीत बजाइदिनको लागि चाहिँ म हाम्रो साउन्ड सिस्टमको साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
श्रम, इमान र स्वाभिमानको संस्कृतिलाई संस्थागत बनाउने हाम्रो अभियान श्रम संस्कृति पार्टीको नगर समिति गठन कार्यक्रम औपचारिक रूपमा शुभारम्भ भइसकेको छ। म सम्पूर्णमा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई विशेष गरेर स्वागत तथा
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट श्रमवादी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज इतिहासकै एकदमै भव्य सभ्य र यति राम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आम धराने स्थानीय नगरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू लगायत धरान आसपासका विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमलाई सहयोग साथ र समर्थन जनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म फेरि पनि पुनः एकपटक सेवा नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरू समक्ष म आज यस कार्यक्रमको बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुड्किलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने श्रम पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो यस नगर कार्य समितिको चयनको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैजनालाई म मेरो हृदयदेखि नै यहाँहरूलाई सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दाखेरि यहाँहरू सबैजनालाई मैले यस विषयमा केही भन्न पनि जरुरी छ। कतिपय यसलाई यो विषयमा ज्ञात नहुन पनि सक्छ। आज एउटै मात्र चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र स्थिरतालाई स्थायित्व दिन र परिवर्तनको एउटा क्रान्तिको बिगुल फुक्नको लागि एउटै मात्र व्यक्तिको जन्म भएको छ यो भूमिमा र त्यो भूमि धरान हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्न गएको छ। त्यसैले हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुपर्छ र गरिरहेका छौँ जस्तो पनि लाग्दछ। त्यसैले यहाँ आज हजुरहरूको उपस्थिति रहेको छ भन्ने मलाई लाग्दछ। श्रम संस्कृति पार्टी नै किन भन्ने अर्थमा आज आएर श्रम संस्कृति पार्टी पुनः भन्न चाहन्छु। एकपटक राम्रो कुरा यो ध्यान दिएर सुन्नु होला मेरो कुरा। धेरै वादहरू आए, धेरै व्यवस्थाहरू आए जसले नेपालीको हक हितको लागि आवाज उठाउन सकेन र व्यवहारमा उक्त सिद्धान्तलाई व्यवस्थालाई कहिल्यै पनि नेपाली जनताको हितको लागि ल्याउन सकेन। आज आएर एमाले भनेको पनि हर्क साम्पाङ हो, काङ्ग्रेस भनेको पनि हर्क साम्पाङ हो, माओवादी भनेको हर्क साम्पाङ हो। जति पनि नेपालमा एमाले, काङ्ग्रेस, माओवादी लगायत जति पनि सानातिना पार्टीहरू छन् सबै हर्क साम्पाङ हो, त्यो श्रम संस्कृति पार्टी हो। यस बारेमा म हजुरहरूलाई यो कुरा प्रष्ट पार्न चाहन्छु। किन भने भन्नुहुँदै होला, एमाले, काङ्ग्रेस, माओवादीदेखि त हामी वाक्क भएको मान्छे, फेरि मुना राईले किन चाहिँ त्यही पार्टीको कुरा गरेर हर्क साम्पाङलाई दाज्नु खोज्दैछ भन्नुहुन्छ भने हर्क साम्पाङले मात्रै एमाले, काङ्ग्रेस, माओवादी, जसपा के के छ यावत मलाई थाहा भएन, मार्क्सवाद, लेनिनवाद, समाजवाद जति पनि वादको एउटै पनि व्यवहार र सिद्धान्तमा उतार्ने एउटै मात्र यो भूमिले पाएको छोरो हर्क साम्पाङ हो भनेर म भन्न चाहन्छु। त्यसैले पनि मैले एमाले, काङ्ग्रेस, माओवादी सबै भनेको अब एउटै मात्र हर्क साम्पाङ हो। त्यही भएर हाम्रो आदरणीय मेयरज्यूबाट स्थापना भएको अति नै अति नै नेपालीको हक हितको अधिकारको लागि आवाज उठाउने पार्टी श्रम संस्कृति पार्टीको उदय भइसकेको छ। यहाँ मेयरज्यूले भने जस्तै पार्टी भन्नु बित्तिकै आज आएर आफ्नोले आफ्नो चिनेको अवस्था छैन, तर यो पार्टीले हामी नेपाली नेपाली बीच लडाउने काम गर्ने छैन। यो पार्टीको लडाइँ भनेको हाम्रो मेयरज्यूले बारम्बार भने जस्तै हाम्रो लडाइँ, हाम्रो चाहिँ च्यालेन्ज, हाम्रो प्रतिस्पर्धा चाइना, अमेरिका र युरोपसँग हुनेछ, न कि हाम्रो प्रतिस्पर्धा एमाले, काङ्ग्रेस, माओवादी होइन। त्यसैले पनि जति पनि एमाले, काङ्ग्रेस, माओवादीमा आस्था राखेर त्यो सिद्धान्तलाई, त्यो विचारलाई चाहिँ समर्पित भएर अझै पनि पार्टीमा आबद्ध हुनुहुन्छ, म कृपया गरेर यही सभा मार्फत तपाईहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। अब तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भनेको श्रम संस्कृति पार्टी हो, अब पनि नझुक्किनु होला। कृपया गरेर यो सभा मार्फत म जति पनि मार्क्सवाद, कम्युनिस्ट र लेनिनवादको सिद्धान्त बोकेर अझै पनि एमाले, काङ्ग्रेस, माओवादीमा हुनुहुन्छ, त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले गर्नेछ। त्यही भएर म यो सभा मार्फत पुनः एकपटक तपाईँहरू सबैजनालाई आउनुहोस्, हातेमाले गरेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी जसले श्रम गर्न सिकाउनेछ, जसले चाहिँ भूमि मान्छेको आवाज उठाउनेछ, जसले पीडित वर्गलाई न्याय दिलाउनेछ, जसले सुशासनको प्रत्याभूति गर्नेछ र वास्तवमा हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाफ मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्क्याउने र छल्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू एकपल्ट आफूले आफूलाई सोध्नु होला। यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ, हो कि होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो जति विभेद केन्द्रले धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गर्ने र नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहारमा उतार्ने काम हर्कवादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुकिनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धरानी जनता सचेत भइसकेका छन्। धराने हिजोको धराने होइन, एकपटक म फेरि भन्न चाहन्छु, धराने हिजोको धराने होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआई को जमानाको धराने हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बिकेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धराने छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन भुइँ मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ श्रमको चाहिँ सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा चाहिँ श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिल्यै पनि विकास र उन्नति हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। आज आएर युरोप अमेरिका हामीभन्दा धेरै अगाडि छन्, त्यसको एउटै मात्र उदाहरण छ, त्यहाँ श्रम र परिश्रमको सम्मान गरिन्छ, हो कि होइन भन्नुहोस्? तपाईँहरू पनि यहाँ उपस्थित हुनुभएका कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर परिश्रम गरेर आउनुभएको छ, त्यहाँ श्रमको कति चाहिँ सम्मान गरिन्छ भन्ने कुरा तपाईँहरूलाई पनि ज्ञात नै भएको छ। त्यसैले श्रम जीवनको चाहिँ हाम्रो जीवनको एउटा आधार हो र संस्कृति जसले चाहिँ हामीलाई श्रम गर्न सिकाएको छ, जसले हामीलाई नैतिक शिक्षा सिकाएको छ र जसले हामीलाई हामी के हो भनेर चिन्न सिकाएको छ। त्यसैले प्रविधि भन्नु बित्तिकै हामी भोलि गएर विदेशको चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्नु छ र त्यसको लागि हामीले प्रविधिलाई हातेमालो नगरी अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रविधि, श्रम, संस्कृति र प्रविधिलाई अगाडि समेटेर लाने एजेन्डाका साथ स्थापना भएको श्रम संस्कृति पार्टीमा सबैजनालाई एकचोटि फेरि पनि यो सभा मार्फत म आमन्त्रण गर्न चाहन्छु। सबैजनाले आफ्नो सहभागिता साथ र समर्थनका साथ हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला भनेर पनि आशा र अपेक्षा राख्दछु। र अर्को कुरा फेरि म भन्न चाहन्छु तपाईँहरूलाई, आज जुन हाम्रो नयाँ कार्य समिति गठन हुन गइरहेको छ, हामी चाहिँ विभिन्न ठाउँमा हामी कार्य समिति गठन गर्ने, हामी टोल समिति गठन गर्ने हामी कार्यक्रममा हामी काममा छौँ र यस क्रममा जाँदै गर्दा हिँड्दै गर्दा कतिपयले हामीलाई नयाँ भनेर, नयाँले के गर्छ र नयाँ हो भनेर पनि धेरै टिका टिप्पणीहरू अहिलेदेखि सुन्न थालिएको छ। र सबैजनालाई एकपटक म भन्न चाहन्छु, नयाँ हो, हामी नयाँ हो अवश्य पनि, तर हामीमा इमान्दारिता छ, हामीमा एक पैसा पनि भ्रष्टाचार नगर्ने हाम्रो आदरणीय अग्रज, हाम्रो अग्रज नेतृत्वको हामी छायामा छौँ। त्यसैले पनि नयाँ भन्दैमा इमान्दारिता र भ्रष्टाचार नगर्ने कुरामा हामी कटिबद्ध छौँ। र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर आएका हुँदैनन्, कोही पनि भयङ्कर बौद्धिक र जान्ने भएर आएका हुँदैनन्। सिक्ने प्रयास, सिक्ने क्रममा हामी पनि अझै पनि म पनि सिक्ने क्रममै छौँ र मान्छेको चाहिँ जीवनको अन्तिम क्षणसम्म पनि ऊ सिक्ने क्रममै हुन्छ। उसले कहिले पनि पुरा ज्ञान हामीले पाएका हुँदैनौँ। त्यसैले पनि कार्य समिति छनौटको क्रममा कस्तो मान्छे आएछ, के आएछ भन्ने विभिन्न टिका टिप्पणी र निराश नहुनुहोला, हामीमा विश्वास गर्नुहोला। हामी पुनः त्यो विश्वासलाई बटुलेर हजुरहरूको सल्लाह, सुझाव र मायालाई समेटेर हामी अझ आजभन्दा भोलि र भोलिभन्दा पर्सि दिनानुदिन हामी धरानको विकास र यो देशको विकासको निम्ति जुट्न अग्रसर भूमिकामा प्रयासरत रहनेछौँ भन्दै मेरो भनाइ अलिकति लामो भयो होला, कृपया गरेर क्षमा गर्नुहोला यसको लागि पनि भन्दै अन्तिममा म हाम्रो आजको जुन नयाँ नगर कार्य समिति गठन हुन गइरहेको छ, यसमा जति पनि चयन हुनुभएका छन् सम्पूर्णलाई म हार्दिक हार्दिक अग्रिम बधाई एवं शुभकामना पनि दिन चाहन्छु र आफ्नो कार्यभार, आफ्नो पदभार र जिम्मेवारी पनि एकदम कटिबद्ध भएर प्रतिबद्धताका साथ, लगावका साथ अगाडि बढ्नुहोला र देशको र हर्क साम्पाङको नाम र इज्जतलाई हामीले सोचेर सम्झेर काम गर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ भनेर यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। मेरो यति लामो भनाइलाई पनि एकदमै शान्त भएर सुनिदिनु भएकोमा मेरा धरानका आदरणीय एकदमै प्यारा होइन एकदमै न्यायप्रेमी धरानका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक पुनः धेरै धेरै धन्यवाद एवं आभार व्यक्त चाहन्छु। हस्, धन्यवाद।
र धन्यवाद कार्यक्रम सञ्चालकज्यू र हाम्रो विशिष्ट अतिथि पार्टी अध्यक्ष श्री हर्कराज राईज्यू, यसरी नै विशिष्ट अतिथि अतिथिगणहरू र यसरी नै यस प्राङ्गणमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत टाढा टाढाबाट पाल्नुभएका पाहुनाज्यूहरूलाई यस हाम्रो श्रम संस्कृति पार्टी जन्म हुँदै गरेको स्वागतको लागि पाल्नुभएको छ, सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामी धरान उपमहानगर समिति गठन गर्न गइरहेका छौँ। यसको लागि श्रम संस्कृति पार्टी, श्रम संस्कृति भन्ने के हो पहिला बुझ्नु हामीलाई जरुरी हुन्छ। श्रम नगरी देश बन्दैन र संस्कृति नबचाए पनि देश रहँदैन। यो शब्दले तपाई हाम्रो मन मुटुमा, हाम्रो मस्तिष्कमा हाम्रो पार्टी अध्यक्ष वर्तमान मेयर हर्क साम्पाङ राईज्यूलाई पक्कै पनि हामीले सम्झन चाहन्छौँ। र विशेष गरी हामी श्रम संस्कृति पार्टीमा जोडिन आबद्ध हुन आएका छौँ। र श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो कि कुनै अरू पार्टीलाई प्रतिस्पर्धा गर्न आएको पार्टी होइन। विश्वको टेक्नोलोजीलाई उछिन्न जन्मिएको पार्टी हो भन्न चाहन्छु। कसै दाजुभाइसँग प्रतिस्पर्धा गर्न आएको होइनौँ हामी, जन्मिएको होइनौँ हामी। विश्वको टेक्नोलोजी कहाँ पुगेको छ त्यसको प्रतिस्पर्धा गर्न हामी आएका छौँ। र यो विषयमा हाम्रो पार्टी अध्यक्षलाई धेरै धेरै धन्यवाद दिनुपर्छ पर्दछ, किनभने उहाँले गर्दा नै हामी जोडिन पाएका छौँ। र उहाँको जन्म हुनु भनेको नेपालले मुहार फेर्नु हो।
नेपाली, सारा नेपालीले चाहेको जस्तो कानुन बन्नु हो, सोचे जस्तो आफ्नो ठाउँमा सुरक्षा र सुरक्षित भएर बाँच्न सक्नु पाउनु हो। त्यसैले गर्दा तपाईँ हामी हालमा अहिले धरान वडा नम्बर 1 देखि वडा नम्बर 20 सम्मका विशेष छौँ र बाहिरबाट पाल्नुभएका पाहुनाज्यूहरू पनि हुनुहुन्छ र यसरी नै सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ। हामीलाई धेरै तर्फबाट साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टी यस्तो बन्दैछ कि तपाईँ हामीले कसैले पनि भाइचारा व्यवहार हुँदैन, आफूले सोचेको जस्तो आफूले गर्नु सक्ने र आफ्नो क्षमता अनुसारको काम गर्न सक्ने पार्टी बन्दछ र नियम कानुन बन्दछ भनेर नै हामी यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर जोडिरहेका छौँ। यति भन्दै हामी चाहिँ 77वटा जिल्लामा जोड्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो श्रम संस्कृति पार्टी श्रम भन्ने बित्तिकै पसिना बगाउनु भन्ने हुन्छ र श्रम नगरिकन हाम्रो देश बन्दैन। श्रम जब गरिन्छ श्रममा कुनै लोभ हुँदैन, लालसा हुँदैन, कुनै आश्वासन हुँदैन। तपाईँको मनले गर्ने, मनले चाहेको गर्ने त्यो नै श्रम हो। यसरी नै हामी सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन भन्दै हामी 77वटा जिल्लाबाटै श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन अनुरोध गर्दै हजुरहरू समक्ष स्वागत गर्दै, हजुरहरूलाई स्वागत गर्दै आजको कार्यक्रममा विशेष हाम्रो धरान नगर समिति गठन गर्ने भएको हुँदा उहाँहरूलाई अग्रिम शुभकामना दिँदै हजुरहरूप्रति श्रम गर्ने जाँगर बढोस्, कहिले पनि घटेर नजाओस्। एक एक हुन्छ, एकमा एकले 11 हुन्छ, फेरि एक थपे 111 हुन्छ। यसरी नै तपाईँ हामी जोडिँदै जोडिँदै 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भन्दै हाम्रो श्रम संस्कृति पार्टीमा जानेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ। धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र जोरदार तालीले उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा सानो सूचना पनि भन्न चाहेँ, हलभित्र र बाहिर रोडमा बस्नुहुनेहरूलाई पनि सम्मान छ भनिदिनु होला भेट सबैजनालाई है त, सबैजनालाई। हल बाहिर पनि हुनुहुन्छ, यहाँ तपाईँहरू हामीले हेरिरहेको छ, भित्र पनि हुनुहुन्छ, तपाईँहरू भित्र आइदिन सक्नुहुन्छ, यता अलिकति खाली गर्नुपर्नेछ। ल धन्यवाद छ।
ल, बोल्न आउँदैन है, के गर्ने, बोल्न नजान्ने मान्छे पर्यो, फेरि बोल्नै पर्ने बाध्यता होइन, रहर गरिहाल्यो भन्ने जस्तो। सबैजनालाई हार्दिक नमस्कार छ। जय श्रमदानको अभियानमा हामी छौँ। श्रमदानको अभियानमा हामी निरन्तर छौँ र त्यो श्रमदानको अभियानलाई चाहिँ अब हामीले राष्ट्रिय नीति बनाउने ठाउँमै पुर्याउनुपर्छ र नीतिगत हिसाबले नै श्रमदान गर्नुपर्छ, गरिनुपर्छ यो देशमा भन्ने किसिमले हामीले यो श्रमदान अभियानलाई व्यवस्थापन गर्नका लागि, अझ बढी सङ्गठित गर्नका लागि हामी चाहिँ नै एउटा राजनीतिक सङ्गठन नै निर्माण गरौँ भन्न खातिर भेला भएका छौँ। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र यो भित्र यहाँ बस्नेलाई भन्दा पनि उता गेटबाट नै बस्दै हुनुहुन्छ तपाईँहरू। मैले अघि आउँदाखेरि अलिकति अभाव तरिकाको देखेँ मैले स्थिति। कुर्सी त हामीले भनेकै हो, तर कता जानुभयो दिनेशजीले? खै कति सयवटा कुर्सी ल्याइयो, 1500वटा कुर्सी ल्याइयो भन्ने छ र त्यहाँ तपाईँहरू बसिराख्नु भयो होला। त्योभन्दा एक्सेसमा हामी छौँ। उभिएर बस्नु हुनेहरूलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान छ मेरो है। फेरि नेपाली भाषा हेर्नु न, उभिएर बस्नु के भनेको होला है? त्यसलाई मैले करेक्सन गरेँ, उभिएर हेर्नु हुनेहरूलाई, सुन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि यो गेटको छेउमा बस्नु हुनेहरूलाई धन्यवाद छ, त्यसको वरपर बस्नु हुनेहरूलाई धन्यवाद। त्यसपछि र यो हलभित्र बसेर खिड्कीबाट मलाई चियाएर हेरिराख्नु भएको छ यतिखेर होइन, यहाँ नअटेको कारणले तपाईँहरूलाई त्यस पछाडि धन्यवाद दिन चाहन्छु। र यहाँ अघिल्तिर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ, त्यो गाउनु नमिलेको भ्याइँदैन। अब बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ जुन मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलागोस्, दिगदार नलागोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ आज। हामी हाम्रा नानीहरूको, सन्तानहरूको फकाएर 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 कि त पर के पाउनु फकाएर हाम्रा नानीहरूको, हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुनसक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज, होइन? बिचमा एउटा गीत चाहिँ छ क्यार है, किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुपर्छ, काममा लोभिनुपर्छ। पदमा पनि लोभिनु हुँदैन, पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो, गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो होइन, स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चामा आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्न जान्थेँ है।
त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आए, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेटमा मैले पर्चा सिउरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है। जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न। चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन। हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो। अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गजराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा छैन भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुदिनँ, तर म आज रुदिनँ है, तर म आज रुदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिला सुस्ती नभएको अवस्थालाई भन्छ, त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु यो सभामा। कोही पनि दिगदार मानेर ए यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नु पर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ नि तपाईँको स्थिति भयो भने त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थपूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको छैन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले हात यसो राखिराखेको पनि कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु, म इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैनौँ हामी। गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ।
यो देश पनि तपाईँहरूको हो। तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन, तपाईँको यो देश पनि तपाईँको हो। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाडमा जाए नेपाल, भाडमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई, श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। आज श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि? अभियान सकिएर जान्छ। श्रमदानको अभियान भनेको अभियान सकिएर जान सक्छ। एक पुस्ते हुन्छ अभियान, हर्क साम्पाङ रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ? अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाखे तपाईँको छैन आउँदाखेरि लाखे जात्रामा लाखे नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको छैन उहिले हजारौँ वर्ष पहिला मरिसक्यो, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ नि श्रम संस्कृति पार्टी नाम राख्यौँ। अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ हर्क साम्पाङ धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। मैले हाम्रो पार्कको नाम किन श्रम संस्कृति पार्क राखेको रहेछु भन्ने कुरा थाहा भयो? समय आएपछि बताउँछु, समय आएपछि बताउँछु। समय आयो, अब श्रम संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढिलो है। ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। त्यसो भएको कारणले त्यो समयलाई हामीले बुझेका छौँ। र यो श्रम संस्कृति सङ्गठनको यो अभियानको आज हामीले चाहिँ नि होइन तपाईँको नगरको धरान उपमहानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनको लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नुहुनेहरूलाई पालै पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो फेरि होइन। एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि होइन 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है, पालै पालो बस्नु होला। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्नेछौँ, त्यस्तो शक्ति निर्माण गर्नेछौँ। एमाले, कङ्ग्रेस, माओवादी यो के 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 पार्टीको पछाडि त्यसको उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशलाई विकास गर्छौँ, निकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ। हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास गर्नका लागि हामी जान्छौँ। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहल कदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई निकास दिनुपर्छ, दिनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब मेरो भाषण सकियो।
है। भाषण सकियो, बल्ल सास आयो भनौँ न, बल्ल सास आयो, बल्ल सकेछ, तर सास आउनु हुँदैन। अब हाम्रो मेन काम हाम्रो सुरु हुन्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धैर्यताका साथ बसिदिनु होला। पानी छैन भने भलुन्टियर साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नु होला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ। यता मैले घाममा अलिकति सर्दी पनि लागेको थियो अस्ति पानी परेर होइन, यता घाममा है राखेको मान्छेहरू मात्रै नभएर पर उभिराख्नुहुने, उता कुनामा बसेर सुनिराख्नुहुने पनि उत्तिकै आदरणीय हुनुहुन्छ मेरो लागि। कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनाले मात्र धन्यवाद दिएर हुँदैन मैले है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको मात्रै नाम लियो भनेर नरिसाउनु है, भने तपाईँ हुनुहुन्छ सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको होइन धरान उपमहानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बन्नेछ। धरान उपमहानगरपालिकाको सल्लाहकार र निर्देशन भनौँ न, एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ हर्क साम्पाङ सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्छ, के को सल्लाह लिँदैन? उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति नै बन्छ, सभा बन्छ है। र सल्लाहकारहरूको चाहिँ नि अलिक ज्येष्ठ नागरिक खालका चाहिँ नि होइन, अलिकति विशेष गरी म लाउरे दाजुभाइहरू भन्न चाहन्छु, उहाँहरूको चाहिँ एउटा श्रमदाताको उच्च सभा हामी बनाउँछौँ। र त्यसै गरी धरान उपमहानगर श्रमदाताको कार्य समिति बनाउँछौँ, जुन चाहिँ एक्जिक्युटिभ बडी हो, त्यो चाहिँ 133 जनाको बनाउँछौँ। अनि त्यस पछाडि धरान उपमहानगर श्रमदाता सुशासन समिति पनि हामी कल्पना गरिरहेका छौँ, निर्वाचन समिति पनि बन्छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी बन्छ। तर आज चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, किनभने यो तदर्थ समिति जस्तो हो होइन। आज हामीले चुनाव गर्न थाल्यौँ भने भले रात पर्छ, अभ्यास पनि नहुँदाखेरि असहज पनि लाग्न सक्छ। स्वास्थ्य र सुरक्षाको विभाग बनाउँछौँ, अतिथि सत्कार विभाग बनाउँछौँ र एवं रीतिले चाहिँ नि हाम्रा चाहिँ केही होइन, यो अलि धेरै बिजी भएकोले सबै लेख्न मैले भ्याएको छैन, केही काम कर्तव्यहरू पनि म तोक्नेछु। यहाँहरू सबैजनालाई यो मैले जानकारी गराउन चाहेँ। र यहाँहरू सबैजना जो धरानको हुनुहुन्छ, यहाँ हामी सबैजना होइन, केन्द्र समितिमा रहनेहरू बाहेक प्रदेश समिति पनि हामी बनाउँछौँ। प्रदेश समितिमा रहनेहरू आज बनाउँदैनौँ, तर प्रदेश समिति होइन, प्रदेश समितिमा रहनेहरू, जिल्ला समितिमा रहनेहरू बाहेक धरानभित्र रहनुहुने हामी जति पनि केन्द्र होइन प्रदेश र जिल्लामा रहनेहरू बाहेक सबैजना हामी चाहिँ यो के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको श्रमदाताहरू, हामी चाहिँ श्रमदाता सभा, धरान उपमहानगरपालिका श्रमदाता सभामा रहनेछौँ, सदस्य रहनेछौँ। यहाँहरूलाई मैले यो जानकारी गराउन चाहेँ। हामी किन श्रमदाता श्रमदाता भन्छौँ भने हाम्रो पार्टीमा कार्यकर्ता भन्दैनौँ हामी। तपाईँ मेरो कार्यकर्ता होइन, तपाईँ सिर्फ यो देशको पसिना बगाउने श्रमदाता हो। कुरा बुझ्नुभयो नि है? मलाई नेता नभन्नु, नेता हुँदैन हाम्रो पार्टीमा। नेता नभइसकेपछि, श्रमदाता नभए, कार्यकर्ता नभइसकेपछि नेता पनि त हुने कुरो भएन। अगुवा श्रमदाता हो, म अगुवा श्रमदाता, यसरी बुझ्नु। म नम्बर 1 को अगुवा श्रमदाता, त्यसै गरी नम्बर 2 को अगुवा श्रमदाता होला, नम्बर 3 को अगुवा श्रमदाता होला, पछि त नम्बर 1 करोड 3 लाख 31 नम्बरको श्रमदाता अगुवा श्रमदाता भनेर यस्तो गरेर गनेर परिराखेको होइन। त्यति धेरै सदस्य हामी बनाउँछौँ। भन्नुपर्छ सबैजना देशका लागि मेहनत गर्नका लागि। तपाईँ कोही कसैको कार्यकर्ता र पुच्छर होइन, तपाईँ सिर्फ यो देशको श्रमदान गर्ने श्रमदाता हो। त्यसले गर्दाखेरि मैले धरान उपमहानगरपालिका श्रमदाता सभा भनेको। यहाँहरू सबैजनालाई यो कुरा मन्जुर छ भने यहाँहरूले जाँदा जाँदै तपाईँको चाहिँ नि त्यो के भन्छ अरे खातामा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नुहोला। र यो कुरा यहाँहरू सबैजनालाई स्वीकार छ भने तपाईहरुले ताली बजाएर अनुमोदन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी सबैजना धरानको श्रमदाता सभाको तपाईको चाहिँ सदस्य बन्यौँ। बाहिरपट्टि पनि के अरे तपाईको ताली बजाइदिनका लागि अनुरोध गर्न चाहन्छु म। धन्यवाद। र यता हलभित्र बस्नुहुने टनाटन बस्नुहुनेहरूले ताली बजाइदिनु होला। यो सभा नै सबैभन्दा ठुलो सभा बन्छ धरान उपमहानगरपालिकाभित्रको सबैभन्दा अधिकार सम्पन्न सभा। अब थुप्रै काम कर्तव्य र अधिकार मैले लेख्नु पर्नेछ, तर अब नगर प्रमुख पनि उता अभियन्ता पनि श्रमदाता पनि के के चाहिँ गरोस् के नगरोस् भन्ने पनि लाग्छ होला, बिचरा भन्नु पनि पर्छ तपाईँहरूले मलाई होइन। केही तपाईँको कामहरू मैले यहाँ लेखेको छु। यो श्रमदाता सभाले होइन, यो श्रमदाता सभाले धरान उपमहानगरपालिकाको कार्य समितिको कामहरूलाई अनुमोदन गर्छ है। जनसम्पर्क बढाउने, शक्ति जुटाउने, जनशक्ति जुटाउने, जनश्रमदाताको शक्ति जुटाउने र सङ्गठन विस्तारमा भूमिका खेल्छ। हरेक सदस्यले भूमिका खेल्छ। तपाईँहरू हरेक सदस्य महान श्रमदाता हो जसलाई मैले 1 लाख चोटि सलाम गर्छु। तर अहिले गरेर देखा भन्दा चाहिँ भ्याउँदिनँ, मन मनमा गरेँ है। र यो सभाले कार्य समितिको चुनाव गराउँछ। आज बन्ने समिति चाहिँ मैले अघि भनिहालेँ होइन, हामी एपोइन्ट गर्छौँ। पछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो विधान अनुसार यसले यो सभाले चुन्छ अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने भन्ने त्यो सभाले चुन्छ। यहाँहरू सबैजनालाई हामी सदस्यता दिन्छौँ। यहाँहरू सबैलाई स्वीकार छ भने एकचोटि ताली बजाइदिनु होला। बजाइराख्नु होला, बजाइराख्नु होला होइन। काठमाडौँले सुन्नुहोस् न, आमामामा ल हेर्नु त है, काठमाडौँले सुन्नुहोस् न है। ल धन्यवाद छ, धन्यवाद छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब र यो सभाले श्रमदानको अभियानमा पनि भाग लिनुपर्छ। सधैँभरि त भ्याइँदैन होला होइन, हाम्रो पेट छ, देशमा त छैन, पेट छ। पहिला पेटको लागि काम गर्दाखेरि सधैँभरि भ्याइँदैन, मलाई थाहा छ है। कोही मान्छेको राम्रो आर्थिक अवस्था छ यहाँ, तर कोही मान्छेको आर्थिक अवस्था राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि आर्थिक अवस्था राम्रो हुनेहरू चाहिँ जहिले पनि आउँदा भयो, आर्थिक अवस्था अलिकति मेरै जस्तो हुनेहरू चाहिँ भन्छु म। म धनी मान्छे होइन है, तपाईँहरू जस्तै हो, एकदम निम्न त भन्दिनँ, मध्यममा अलिकति, मध्यमभन्दा अलिक तलको होला, कमाइ छैन है, कराएर हिँड्छु। हामी जस्तो, म जस्तो मान्छेहरूले चाहिँ हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूले श्रमदान गर्नुपर्छ। प्लिज देशको लागि गर्नुहोस् यति। मैले मेरो लागि केही पनि मागेको छैन तपाईँसँग, सिर्फ यो देशको लागि मागिरहेको छु। तपाईँ तयार हो महिनामा एकचोटि श्रमदान गर्न? सुनिनँ मैले, के कसो भन्नुभयो? ल अहिले बल्ल सुने है। हार्दिक धन्यवाद दिन चाहन्छु महान श्रमदाताज्यूहरूलाई। र हामी त्यस पछाडि यही तपाईँको चाहिँ हामी सबैजना जो मैले अघि भने होइन, माथितिरको समितिमा बस्नेहरू बाहेक हामी सबैजना सदस्य हो। अब माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति हुन्छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खासमा। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीले टेर्दिनँ त मेयर भएकोले, बिचरा उनीहरूलाई त नमस्ते पो गर्दैन, मलाई कति नमस्ते गर्छ। अलिक गफ लाउनु पर्यो नि, गफ पनि त लाउनु पर्यो, काम मात्रै गरेर हुन्छ? काम मात्रै गर्ने मान्छे त गधा पो हुन्छ है। अलिअलि काम अनुसार गफ पनि गर्नु पर्यो नि है। मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ पक्का फोटो खिच्छ। भनिसकेपछि शक्ति भनेको तल हुन्छ है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल तर तपाईँको तलको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँ, है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन, होइन, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा चाहिँ निर्देशक होइन श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिमेन्टल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ। हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है, कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि त हामीले एउटा समिति पनि बनाउँछौँ। एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई, सङ्गठनलाई सञ्चालन गर्ने कुरामा जानकारी गराउन चाहन्छु। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु होला, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गरौँ, अल्छी लाग्छ भनेर क्या, अल्छी लागेको छैन होला। अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रै पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनका लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन। कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त होइन। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, हो कि न? हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी त्यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ होइन। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है। हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग। र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ, किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्नु है। कहिले कहिले फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कता जानुभयो कता जानुभयो है। अब खिच्नेको लागि त एउटा फोटो, तर यहाँ यो सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ मेरो। नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको म होइन। तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ गइहाल्छ हो होइन। अरू जस्तो फोटो खिच्नलाई शौखिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदैन थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु। अनि श्रमबारको दिन श्रमदानमा गएर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अँगालो पनि मारिदिनु न भन्नुहुन्छ, अब के भन्नु। त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु होला है। रुखो रुखो खालको छु होइन, अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि।
बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पानी भने जस्तो तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ, माफी चाहन्छु। आज नरुनु, कता गयो त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ त्यो सबैले यो श्रमदान मैले भनेको छु यहाँहरू जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर, होइन नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ, त्यहाँ भोलुन्टियर्सहरूलाई त्यो खाता कुदाउनका लागि मैले अनुरोध गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँहरूको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ। र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ। सुभाष परदेवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष परदेवा उहाँ अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ है, र मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर हरेक दुःखको साथी हो। तर दुःखको साथीलाई मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा स्टेटस चाहिँ आएको छैन। तर उहाँ मेयर भएपछि त मलाई वास्तै नगर्ने, चियामा पनि नबोलाउने भन्ने खालको चाहिँ आएको छैन। जे होस् बुझ्नुहुन्छ, परिपक्व मान्छे हो होइन। र उहाँलाई मैले चाहिँ नि होइन यो समय दिएँ र उहाँको एउटा गीत, त्यो गीत चाहिँ मैले लेखेको र मैले नै कम्पोज गरेको, सङ्गीत पनि मेरै हो, स्वर चाहिँ उहाँको स्वरमा हामीले रेकर्ड गरेका छौँ। के गीत हो त्यो चाहिँ उहाँले गाइहाल्नुहुन्छ होइन। धन्यवाद छ। ताली बजाएर एकचोटि स्वागत गरौँ हाम्रो सुभाष परदेवा, धरान 10 निवासी सुभाष परदेवाज्यूलाई। Thank you.